सम्मेलनका अध्यक्षता गर्नुहुने रत्ननगर महोत्सव 2076 मूल समितिका संयोजक एवं रत्ननगर उद्योग वाणिज्य संघका आदरणीय अध्यक्षज्यू, यसै रत्ननगर महोत्सव 2076 को संरक्षक संस्था रत्ननगर नगरपालिकाका उपमेयर विमला दवाडीज्यू, सुरक्षा निकायका प्रमुखज्यू, स्टिङ कमिटीका सम्पूर्ण सदस्य साथीहरू र पत्रकार मित्रहरू, अध्यक्षज्यूले रत्ननगर महोत्सव 2076 को बारेमा सबै कुरा जानकार गराइसक्नु भएको छ। हामीले देखिरहेका छौँ लगभग लगभग हामी अन्तिम चरणमा रत्ननगर महोत्सवको अब हामी तयारीमा, अन्तिम तयारीमा आइपुगेका छौँ र विशेष गरेर यो महोत्सवले विगतका महोत्सव, जुन महोत्सव हामीले 57 सालदेखि अगाडि बढायौँ, यसले एक खुड्किला माथि उक्लिँदै गएको छ। यसमा विशेष गरेर पत्रकार मिडिया साथीहरूको ठुलो भूमिका रहेको कुरा पनि हामीले महसुस गरेका छौँ र यो पटक पनि पक्कै पनि त्यो विगतको भन्दा अझ यसलाई एउटा उच्च माथि यसलाई चाहिँ एउटा अगाडि बढ्ने कुरामा हामी यसलाई अझ विगतमा भन्दा परिमार्जित र परिष्कृत गर्दै अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर 2072 सालदेखि हामीले रत्ननगर महोत्सव अन्तर्गत एउटा मिनी महोत्सवको रूपमा फेरि हामीले फुड फेस्टिभलको आयोजना पनि गर्दै आइरहेका छौँ र यो तेस्रो पटक हामी आयोजना गरिरहेका छौँ र यो पटक हाम्रो chicken and egg food festival Sauraha चोकमा हुने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरेर त्यो फुड फेस्टिभलमा 50वटा स्टलहरू पनि रहनेछ, निर्माण कार्य भइरहेको कुरा पनि म अवगत गराउन चाहन्छु र हाम्रो 40वटा स्टलहरू तपाईँको चाहिँ बुक भइसकेको छ। विशेष गरेको यहाँका स्थानीय विभिन्न जाति जनजातिका परिकारहरू र सँगसँगै विशेष गरेर यो चितवन एउटा पोल्ट्रीको सेक्टर, एउटा पोल्ट्रीको राजधानीको रूपमा अगाडि बढेको नाताले पनि र यतिखेर एउटा पोल्ट्रीबाट उत्पादन गरेको वस्तुको उत्पादन र खपतको ब्यालेन्स सन्तुलन मिलाउनको निम्ति पनि हामीले खपत बढाउनु पर्छ भन्ने हेतुले एउटा सन्देश दिनको लागि चिकन एन्ड एग फुड फेस्टिभलको आयोजना गरेका हौँ। यसमा कुखुराका विभिन्न परिकारहरू, अन्डाका परिकारहरू, विभिन्न परिकारहरू जो हामीले अहिले चाहिँ बजारमा हामीले चाहिँ त्यो परिकारहरू पाइरहेको छ, त्योभन्दा अझ भिन्न प्रकारको, त्योभन्दा धेरै प्रकारको हामीले चाहिँ विगतमा चाहिँ केरा एक परिकार अनेक भनेर चाहिँ तपाईँको हामीले यहीँ रत्ननगर महोत्सवबाट चाहिँ सुरुवात गऱ्यौँ। आज देशैको सबै ठाउँमा चाहिँ महोत्सव हुँदाखेरिमा चाहिँ केराका व्यवसायी साथीहरूलाई चाहिँ बोलाउने र केराको व्यवसायको प्रमोसन जसरी भइरहेको छ त्यसैलाई यसैको एउटा नयाँ रूप दिनको निम्ति पनि हामीले यो चिकन एन्ड एग फुड फेस्टिभलको आयोजना गरेका छौँ र यो विशेष गरेर यही पौष 29 गतेबाट माघ 4 गतेसम्म 5 दिन रहने कुरा पनि म यहाँहरूमा अवगत गराउन चाहन्छु र विशेष गरेर 5 बजेदेखि 10 गते, 5 बजेदेखि 10 बजेसम्म त्यो रहनेछ र म यहाँहरू आजको यो यहाँहरूको मिडिया मार्फत, यो पत्रकार सम्मेलन मार्फत यहाँहरूको सम्पूर्ण मिडिया साथीहरूलाई चाहिँ म त्यो कार्यक्रममा उद्घाटनको दिनदेखि समापनसम्मको लागि चाहिँ म आज यहीँबाट चाहिँ म यहाँहरूलाई चुले निम्तो पनि गर्न चाहन्छु। त्यसमा आएर यहाँहरूले शोभा बढाएर यसलाई चितवनमा मात्रै नभएर एउटा राष्ट्रिय स्तरमै एउटा चितवनले हिजो पनि सुरुवात गरेको थियो र यसको निरन्तरता हो भन्ने कुरा यहाँहरूले चाहिँ पक्कै पनि एउटा राष्ट्रिय मिडियामा यसो देशैभरिले यसको चाहिँ जान्दाखेरिमा पक्कै पनि यहाँहरूको पनि एउटा खालको चाहिँ एउटा प्रतिष्ठा रहने हुँदा म यसैमा चाहिँ सबै साथीहरूलाई चाहिँ सम्मिलित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।